बाटो त लास्टै डेन्जर छ नि यता त। मलाई गाडीदेखि आउँदा पनि।
Hello guys, welcome in my Birshu vlog होइन। म चाहिँ तपाईँहरूलाई मेरो भक्तपुरदेखिको इटहरीसम्मको फर्स्ट बाइक राइड चाहिँ देखाउन गइरहेको छु होइन। बाइक राइडको स्टोरी अस्ति चाहिँ मैले भ्लग हाल्न पाइनँ होइन, अनि अहिले भर्खर हालेको छु गाइस। एकदमसँगले अन्तिमसम्म हेरिदिनु होला है त। गाइस, मेरो बाइक या राइड चाहिँ यसरी सुरु हुन्छ है त। मैले खासमा भ्लग चाहिँ होइन सुरुदेखि बनाउनै पाइनँ क्या, किनकि पानी पऱ्यो होइन, अनि मसँग त्यस्तो केही पनि सेफ्टी थिएन क्या क्यामेरालाई सेभ गर्ने। अनि मैले चाहिँ डाइरेक्ट सिन्धुली गरेको त्यो उकालो काटिसकेपछि मात्र भ्लग बनाउन सुरु गरेको। अनि त्यसपछि उकालोदेखि चाहिँ मैले भ्लग बनाएँ। त्यहाँको आम्मामामा कस्तो दामी दामी क्या भ्यूहरू दामी दामी देखिने क्या, आम्मामा कस्तो राम्रो लागिरहेको थियो। अनि त्यहाँदेखि चाहिँ मैले भ्लग बनाउन सुरु गरेँ होइन। त्योभन्दा अगाडि त अब बाटो पनि खासै त्यो के अरे रोसी खोलातिर त ठिकै ठिकै थियो होइन, ठिकै ठिकै छ अहिले भनौँ होइन, राम्रोसँग बनाएकै छैन। अनि जब सिन्धुली गढी पुगेपछि आम्मामामा टर्निङहरू पनि क्या छोटो टर्निङ, अनि क्या माइक्रोहरू लास्टै ओभरट्याक गर्ने क्या, लास्टै ओभरट्याक गर्ने माइक्रो। बाइकहरू त के नर्मलै सबैले चलाउँदो रहेछ नि, तर लास्टै माइक्रोहरू चाहिँ स्पिड हाँक्ने क्या। अनि त्यहाँको टर्निङहरू उकालो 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 ओह्रालो ओह्रालो क्या, उकालो पनि 100 मिटर, 200 मिटर, 300 मिटर, आम्मामामा म त्यहाँको इमेजिन गर्नै सक्दिनँ गाइस, लास्टै राम्रो क्या। यहाँदेखि परको भ्युज चाहिँ दामी देखिने क्या, आम्बो म फिदा हुन्थेँ फिदा, एकैछिन बसेर त्यहीँ गफ गरिरहौँ, एकैछिन सुतिरहौँ जस्तो लाग्ने होइन। तर अब हामी चाहिँ अब इटहरी पुग्नु थियो, त्यही भएर अलिक फास्ट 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 दाइहरू चाहिँ जानुहुन्थ्यो। अनि मलाई चाहिँ अब दाइले गाइड गर्दै लानुभएको होइन। दाइ त अब धेरैचोटि हिँडिसक्नु भयो नि त यो बाटो त। अनि म चाहिँ अब मलाई चाहिँ अब यस्तो गर, स्लो गर, यतिको स्पिड बढाऊ भन्दै लानु भएन। त्यसपछि चाहिँ हामी माथि उकालो काटिसकेपछि चाहिँ खाजा पसल छ क्या, अनि त्यहाँ के के हामीले खायौँ होइन, खाजासाजाहरू चटपटेहरू ठिकै। अनि दाइ चाहिँ मेरो त्यो बेलाको चाहिँ सुपर हिरो हो क्या, सुपर हिरो हो क्या मेरो चाहिँ, आम्बो। अनि त्यहाँ हामीले काँक्रो साक्रो चटपटे सटपटे खायौँ होइन। अनि त्यसपछि चाहिँ फेरि त्यहाँदेखि पुरै ओह्रालै ओह्रालो क्या, त्यहाँदेखि ओह्रालै ओह्रालो त्यो पुरा सिन्धुली पुरै काट्नुको लागि ओह्रालै ओह्रालो क्या, ओह्रालै ओह्रालो लाग्यौँ होइन। अनि त्यसपछि हामी अब त्यसपछि मैले भ्लग बनाउनै पाइनँ। त्यसपछि हामीले डाइरेक्ट इटहरी पुगेपछि मात्र भ्लग बनाउन पायौँ क्या। इटहरी पुगेपछि इटहरीदेखि भोजपुर निस्किने बेलाको लास्ट भ्लग। त्यसपछि चाहिँ गाइस होइन हामी इटहरीमा बस्यौँ त्यो दिन दिदीकोमा। अनि त्यहाँदेखि अब भोजपुर निस्किनु छ होइन। भोजपुर निस्किँदाखेरिको यो खोला कहिले म बिर्सन्न होला यार। आम्बो वर्षमा एकचोटि त, एकचोटि भन्नाले म जतिचोटि आवाजात गर्छु एकचोटि यो खोलामा फस्नुपर्छ क्या, कि त गाडीमा होस् तिमीमा होस् जेसुकै होस् होइन। कहिलेकाहीँ कुनै गाडीबाट माथि त बाटो त छ, पुल त छ होइन, तर पनि यो बाटो चाहिँ कहिलेकाहीँ फसिन्छ फसिन्छ क्या। म चाहिँ अब हिँडिरहेको छु नि त कहिले गाडीमा। योचोटि चाहिँ अब बाइकमा गएको, बाइक मैले निकाल्नै सकिनँ, अहिले दाइले निकाल्नु दिनुभयो होइन। अनि त्यसपछि चाहिँ लास्टै डेन्जर हो क्या बाटोहरू पनि गाइस होइन।
के भयो? बाटो त लास्टै डेन्जर छ नि यता त। जानु त जान्छ, खालि अलिक ठेल्नुपर्छ होला। बिस्तारै जानु, बाटो खतम छ। त्यो बाटो पनि चतरा जान्छ।
सब फर्किन्छन्। यति बाटो बनाउन नसकेको
सिधा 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 सिधा
यहाँदेखि हेर्नु पर्यो।
कामै छैन। अस्ति त मजाले भिडियो भएको थियो।
अनि त्यसपछि खोला पार गरिसकेपछि हामी एकैछिन बस्यौँ। त्यसपछि हामी चतराघाटको पुलतिरै लाग्यौँ होइन। चतराको त्यो उदयपुर मैनामैनी काठमाडौँ जोड्ने नै भनौँ न, त्यो पुलतिरै लाग्यौँ। एकदमै फेरि त्यो बेला चाहिँ क्यामेरा फेरि रोटेट भइदिएछ क्या। अनि मैले त्यस्तै चलाइदिएर रहेछ, राम्रोसँग गर्नै पाइनँ। अनि खासमा चाहिँ हतार हतार भयो क्या त्यो बेला पनि। अब घर चाँडै पुग्ने भनेर अलिक ढिलो ढिलो निस्क्यो, अनि चाँडै निस्किने भनेर अलिक फास्ट फास्ट जाने भएको होइन। अनि त्यसपछि हामीले पुल कटिसकेपछि पिच बाटै छ होइन, थोरै चाहिँ पिच बाटो छ। अनि त्यो पिच बाटै अब लास्टै जिउ पनि दुखिरहेको थियो। अनि त्यो अघिल्लो राइडले नै जिउ दुखिरहेको थियो होइन। अनि त्यो दिन त अलिक झन् दुखिया हुन्छ होइन, एकैछिन मुभ नभए त अब चल्दै चल्दैन। अनि मैले स्लो राइड गर्दै गयौँ होइन। यो चाहिँ हामी चतरादेखि मास्तिर भोजपुर जानेतिर के भन्छ त्यसलाई, चुहार चर्ने होइन बाटोतिर लाग्यौँ। अनि त्यो बाटो लास्टै डेन्जर डेन्जर गाइस होइन। अब कस्तो अफरोड, लास्टै अफरोड क्या। अब यहीँ मेरो बाइक स्टार्ट बन्द हुन्छ। अनि फेरि अनि त्यसपछि मैले दुई गियरमा हालेको छु, स्टार्ट बन्द भइदिइहाल्यो। एक गियरमा हाल्न सोचिरहेको थिएँ, तर निस्किन्छ होला भनेर मैले दुई गियरमै केही दुई गियरमा हालेँ। अनि केही गरिनँ र बन्द भइदियो। अनि त्यसपछि लाग्यौँ। त्यसपछि सिधा अब चाहिँ गाउँको पुरा भाइब आउन थाल्यो क्या, गाउँ घरकै। 2 वर्षपछि होइन केटिएमदेखि घर फर्केको म, गाउँ घरको एकदमै त्यो इन्भाइरोमेन्टले त लास्टै फिदा बनाउँछ नि गाइस होइन, धेरै पछि। अनि त्यसपछि हामी अब थोरै चाहिँ यस्तो नयाँ पिच गरेको रहेछ होइन, त्यो केही मार्कहरू नि गरेको छैन। एकदमै त्यहाँ चाहिँ एकदमै मजा भयो क्या। आहा, धेरै माथिसम्मै गरे हो कि क्या हो पिच भनेर सोचेको, लास्टमा त्यस्तो रहेछ। अब चाहिँ मेरो डेन्जर डेन्जर राइड सुरु भयो क्या गाइस होइन। योभन्दा डेन्जर डेन्जर बाटो, यो पछिको उकालो टर्निङ सेम सिन्धुलीको जस्तै टर्निङहरू क्या। तर अब सिन्धुली त पिच हो नि त। अनि यस्तो बिति बिक्रिया यत्रो यत्रो, जस्तो के भन्नु यार, यत्रो यत्रो ढुङ्गाहरू बिचमा होइन, पानी परेर बिचमा खोला बगिरहेछ, त्यस्तो त्यस्तो बाटो थियो गाइस होइन। यो त नर्मल हो, यहाँ यता त मैले चलाइहालेँ होइन। अनि त्यो पनि लास्टै एकजनालाई त लास्टै उफार्ने क्या। तर पछाडि पनि मेरो सामान थियो 15 केजी जति, त्यो मेरो ब्याग थियो। अनि त्यो ब्याग र म, अनि लास्टै उफार्ने। अनि अब कस्तो बाटो छ भने गाइस, यहाँ म होइन कन्फ्युज भयो क्या, अब यता जाने हो कि उता जाने। यता जाऊँ भने बाइकको केही गएको छैन, यता गयो भने यतै हो भनेर म बाइक स्टार्ट गरेँ। बाइक खप्लक्कै पल्ट्यो क्या। एकैछिन रोकेँ, बाइक फेरि स्टार्ट बन्द भइदियो। अनि बाइक एकैछिन उठाउन खोज्दा खोज्दै खप्लक्कै पल्ट्यो क्या बाइक नै, यसरी पल्ट्यो। अनि त्यसपछि मैले स्टार्ट हटाएर बन्द गरेँ, बन्द गरेँ। मैले चाहिँ होइन यसरी उठाउन खोजिरहेको छु होइन, उठाउनै सक्दिनँ। अनि बल्ल बल्ल उठाएँ। अनि फेरि स्टार्ट गरेँ। स्टार्ट गरेर निकाल्न खोज्छु, निस्किँदै निस्किँदैन। अनि फेरि स्टार्ट गर्दा गर्दै फेरि एकचोटि दाइ आइराख्नु भएको थियो। अनि मैले कन्ट्रोल गरिरहेको थिएँ, कन्ट्रोल गरिरहेको थिएँ। अनि म पसेँ कि अब चाहिँ जानु पऱ्यो भने पर ब्राङ्गै लडेँ क्या। लास्टै खोला जस्तै बाटो क्या गाइस, खोला जस्तै होइन।
रिस उठ्ने भएको थियो।
अनि म हिँडेँ, दाइले अनि मैले र छुर्ती मिलिदिएको र दाइले र अनि म हिँडेँ।
म त्यो अलमल्ली
अनि भाउजू बसिरहनु भएको थियो क्या यसरी।
त्यहाँसम्म मलाई कहिले पुऱ्याउनु सक्दिनँ यस्तो।
अनि त्यसपछि चाहिँ हामी यस्तै लास्ट।
कहाँ गयो त अनि त्यहाँसम्म पुऱ्याएर अब कति वर्षपछि होला क्या। सुरु भयो त अस्ति काल 4-5 महिना अगाडि होइन।
ऐनाहरू निकाल्नु पर्यो।
बाटोको त के कुरा गर्नु गाइस, के कुरा गर्नु होइन।
अन्त
अनि दाइले निकालिदिनु भयो मलाई मेरो बाइक यसरी होइन।
तपाईँहरू निकाल्नु मिल्छ?
यता हेर्दा त नर्मल छ, यो एरिया फेरि नर्मल हो क्या।
निकाल्नु भयो निकाल्नु भयो यस्तो बेलामा त।
जब टर्निङपछि उकालो निकाल्नुपर्छ अनि टर्निङमा चाहिँ लास्टै बिग्रिया हो कि गाइस होइन। यस्तो यस्तोमा अनि जहाँ भिड छ त्यहाँ बिग्रिया छ, जहाँ यति धेरै होइन। अनि त्यसपछि मैले भ्लग स्लग बनाउनु छोडेँ। अनि अब घर चाँडै पुग्नु थियो, अनि त्यही भएर हामी सर्टकट बाटो हिँडेको। लास्टमा लास्टै बाटो डेन्जर भएर होइन। अनि फेरि म कहिले अफरोडमा नचलाएको मान्छे होइन, अनि जति ट्राई गर्छु त्यही हुँदैन। अनि कतिचोटि पल्टायो होला, कतिचोटि लडायो होला होइन गाइस, यस्तै गाह्रो। अनि त्यसपछि चाहिँ मलाई राम्रोसँग चलाउनु थालिरहेको छु। तर बाटै कुरै नगरौँ क्या, जस्तो मान्छे भयो नि अब एकचोटि दुईचोटि पल्टाउँछ पल्टाउँछ, त्यो यस्तो बाटोमा चाहिँ एकचोटि हेर्नु होला guys. Thank so much for watching this video, अन्तिमसम्म हेरिदिनु भएकोमा।